सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी समय सूचक सन्दर्भ, आफ्नो अनुभव, आफ्नो कल्पनाशीलता र अहिलेको भोगाई अर्थात् भूत, वर्तमान र भविष्यका विषयमा संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको कार्यक्रमको उत्तरार्धमा यहाँले भविष्यको योजना र त्यसले सृजना गर्ने पुलाकना त्यो योजना भन्नुभयो नि, फेरि मान्छे भविष्यमुखी जति बढी भयो फेरि वर्तमान नै बिर्सिदियो भने त्यस्तो पनि खतरा हुन्छ नि, जे पनि भविष्यका लागि गर्ने। अब किनभने आफू आफ्नो रमाइलो चाहिँ छैन, सबै छोराछोरी अथवा सबै पछिको लागि सबै सञ्चित भनेर भन्नु भने त भविष्यमुखी भयो नि त त्यो। फेरि
मैले भने नि एउटा भूतमुखी हुनु नर्कमा बस्नु, भविष्यमुखी हुनु स्वर्गमा बस्नु, वर्तमानमुखी हुनु वैकुण्ठमा बस्नु। वैकुण्ठ सबैभन्दा उत्कृष्टतम अवस्था, मनको अवस्था। अब हेर्नुहोस्, भूतमुखी भयो नि व्यक्ति, खालि भोलि के गर्ने भन्ने छ, त्यो व्यक्ति खुसी हुन्छ, खुसी नहुने होइन। भविष्यमुखी व्यक्ति खुसी हुन्छ, किनभने आज मैले यति गरेँ, यति उपलब्धि लिएँ, भोलि अरू लिन्छु, अरू उपलब्धि मैले पाउँछु भनेपछि आजैदेखि ऊ खुसी हुन थाल्छ। काम गरिसकेपछि परिणाम आएर खुसी हुने आफ्नो ठाउँमा छ, परिणाम आएको छैन योजना बनाउँदा बनाउँदै गर्छु भन् ठान्दा ठान्दै खुसी हुन थाल्छ। र व्यक्ति अहिले अधिकांश व्यक्ति यही खुसीमा बाँचेका छन्। अलिकति जति खुसी आउँछ नि भोलि केही हुन्छ होला भनेर, भोलि राम्रो परिणाम आउला, राम्रो भोग्न पाइएला भन्ने आश, जुन आशको सुख छ, यही आशको सुखलाई अन्तिम सुख मानेर मानिस बाँचिरहेको छ, यसैमा बाँचेको छ। यसलाई पनि हामी स्वर्ग भन्न सक्छौँ, कमसेकम दुखी त छैन नि, भोलिको आश त छ नि। भोलि आज सुख पाएन ठिक छ, हिजो पनि सुख पाएन, आज पनि पाएन, तर भोलि सुख पाउँछु भन्ने आश छ। यो आशमा मानिस बाँचेको छ। भविष्यमुखी व्यक्ति यही आशमा बाँच्छ र जीवनभरि आशैमा बाँच्छ, भोग्न चाहिँ पाउँदैन।
त्यो त त्यही हो नि, किनभने उसको त्यो भविष्य कहिले आउँदैन।
त्यो सुखको उसले जुन परिणाम आउँछ कर्म गरिसकेपछि, भविष्यमा कर्म मतलब कर्म गरिसकेपछि जुन परिणाम आएर त्यो परिणाम भोग्नुपर्ने हो र परिणाम भोगेको जुन सुखको अनुभूति गर्ने हो त्यो गर्न चाहिँ उसले पाउँदैन। तर भोलि सुख भोग्छु होला है भन्ने आशमा, भोलि सुख पाउँछु भन्ने आशको सुख चाहिँ उसले भोग्न पाउँछ। यो स्वर्ग, यो कमसेकम यो दुःखमा भूतमा गएर दुःखमा अल्झिनुभन्दा, चिन्ताको दुःखभन्दा त यो सुख कैयौँ गुणा बढी श्रेयस्कर छ। त्यसकारण भविष्यमुखी हुनु धेरै कल्याणकारी छ, राम्रो छ। उसले खुब खुब कर्म गर्छ, यो प्रगतिमुखी हुन्छ। आफू सुख नभोगे पनि धन सम्पत्ति जम्मा गर्छ, अरू यसले काम गर्न सक्ला र उसले आफूले भोग्न नसके नि अरूले भोग्छन् नि त, अरूले खान्छन् नि, राम्रो कुरा छ यो। तर त्योभन्दा पनि उत्तम वर्तमानमा रहनु, वर्तमानमा रहनु वैकुण्ठ। वर्तमानमा रहनु भनेको चाहिँ के भने काम गरिराखेका छ त्यसमा पनि सुख, परिणाम ऊ त पल पल परिणाम भोग्छ। भविष्यमुखी व्यक्तिले आश मात्रै भोग्छ, वर्तमानमुखी व्यक्तिले परिणाम नै भोग्छ।
उसले जे पनि यतिखेर छ यो हिजोको मेरो कर्मको फल है भन्छ, अहिले पनि भोगिराखेको छ। र भोलि कर्म गर्छ नि, भोलिको लागि उसले काम गरिराखेको छ, योजना बनाइराखेको छ। ऊ के भन्छ भने योजना बनाउँदाखेरिलाई खोज सुख, उसले योजना बनायो अनि कर्म गर्यो, त्यसपछिबाट जुन उपलब्धि आउँछ अनि मात्रै म सुखी हुन्छु भन्ने आश गर्दैन। उसले के ठान्छ भने यो योजना बनाउनु पनि उपलब्धि हो, कर्म गर्नु पनि उपलब्धि हो, परिणाम आउनु पनि उपलब्धि हो। प्रत्येक पललाई उसले उपलब्धि ठान्छ, प्रत्येक पल परिणाम बनिदिन्छ, प्रत्येक घटना उसको लागि परिणाम बन्छ। भविष्यमुखी व्यक्ति चाहिँ अहिले कर्म गर्नुलाई परिणाम ठान्दैन, योजना बनाउने अवस्थालाई परिणाम ठान्दैन। योजना बन्यो, कर्म गर्यो, त्यसपछिबाट बल्ल परिणाम आयो अनि त्यसलाई भोग्नुलाई चाहिँ परिणाम ठान्छ। भविष्यमुखी व्यक्ति, वर्तमानमुखी व्यक्ति प्रत्येक घटनालाई, प्रत्येक कडीलाई परिणाम ठान्छ। मैले योजना बनाएँ, यो पनि परिणाम हो। योजना बनाउँदाखेरिको आनन्द यसलाई नै भोग्यो। अब योजना अनुसार कर्म गर्यो, कर्म गर्दाखेरिको आनन्द, आहा, त्यसलाई परिणाम ठान्यो, त्यसैलाई भोग्यो। अब उपलब्धि आयो, त्यसलाई पनि उसले वर्तमान यतिखेर मेरो यो पनि उपलब्धि हो, उसलाई पनि उपलब्धि ठान्यो, त्यो परिणामलाई पनि भोग्यो। पल पललाई भोग्नु यो वर्तमानमा बस्नु हो। वर्तमानमा बस्नु योजना नबनाउनु होइन, वर्तमानमा बस्नु कर्म नगर्नु होइन, वर्तमानमा बस्नु भविष्यमुखी नहुनु होइन। वर्तमानमा बस्ने व्यक्ति प्रत्येक क्षणलाई, प्रत्येक घटनालाई भोग्छ र उपलब्धि ठान्छ। यही मेरो अन्तिम उपलब्धि भन् ठान्छ, अन्तिम परिणाम नै यही हो भन्छ। योजना बनाउँदाखेरि योजना बनाउनु नै अन्तिम परिणाम हो, कर्म गर्दा यही नै अन्तिम हो, उपलब्धि आउँदा यही नै अन्तिम हो।
तर यसमा एकदमै ख्याल गर्नुपर्ने विषय चाहिँ के होला भने उपलब्धि भन्ने कुरा चाहिँ हामी समाजले सृजना गरिदिएको परिणाम या दुष्परिणामलाई ठान्ने गरेका छौँ। के भयो भने चाहिँ उपलब्धि हुन्छ, के भयो भने चाहिँ वृद्धि विकास भएको मानिन्छ भन्दा समाजले एउटा मापदण्ड बनाएको छ। यो भयो भने चाहिँ यो सुखी हो भनेर त्यो दृष्टिकोणबाट हेरिन्छ। त्यो प्रश्न समाजले अथवा अरूले के भन्छन् भन्दा पनि मेरो अन्तर्मनले के भन्छ त्यो चाहिँ उपलब्धि हो, त्यो चाहिँ सुख हो, त्यो चाहिँ भोगाइ होला, होइन?
अन्तर्मनको भोगाइभन्दा पनि गहिरो यहाँनिर हामी बुझौँला, जसले वर्तमान क्षणलाई साथमा लिएर हिँड्न जान्यो, वर्तमान क्षणमा जसले भोग्न जान्यो। हेर्नुहोस्, तपाईँले योजना बनाउनुहुन्छ कुनै पनि काम गर्नको लागि, काम गर्न थाल्नुहुन्छ, तपाईँले भने जस्तो नहुन सक्छ। तपाईँले एक प्रकारको योजना बनाएको परिस्थिति अर्कै बनिदियो, अब काम चाहिँ उल्टो पाल्टो हुन सक्छ, काम बिग्रिन सक्छ र आफूले भनेको जस्तो सोच अनुसारको परिस्थिति नबन्न सक्छ। तर जुन व्यक्ति वर्तमानमा बसेर काम गर्छ नि, उसले के गर्छ भने क्षण क्षण योजना बनाइदिन्छ। जुन बेलामा परिस्थिति प्रतिकूल भयो भने पनि अनुकूल बनाउनलाई फेरि योजना बनाउनु पर्यो कि परेन? फेरि योजना बनाउन थाल्यो नि, त्यसलाई पनि उसले भोगको रूपमा लिन्छ, त्यसलाई पनि उपलब्धि, किनभने उसले त योजना बनाउनु नै उपलब्धि ठान्छ। त्यस्ता व्यक्तिले के गर्छन्, कुनै पनि दुर्घटनामा पर्दाखेरि, दुर्घटना त एकपटक पर्यो नि, क्षणिक कुरा हो, कुनै पनि दुर्घटना भइरहन्न कि दुर्घटना हुन्छ, क्षणिक हुन्छ, फेरि त्यो दुर्घटनाबाट बच्ने उपाय व्यक्तिले गर्न थाल्छ। प्रत्येक उपाय गर्नु योजना बनाउनु हो र कर्म गर्नु हो। त्यसकारण उसले प्रत्येक कर्ममा, चाहे सुगम स्थितिमा गरिएका कर्म होस् या एकदमै प्रतिकूल अवस्थामा गरिएका कर्म हुन्, प्रत्येक कर्मलाई भोग्छ, प्रत्येक सोचलाई भोग्छ, विचारलाई भोग्छ। हरेक चाहिँ वर्तमानमा बस्ने व्यक्तिले सबैलाई भोग्छ, एउटा फाइदा। दोस्रो फाइदा के हो भने सबै घटनाको अनुभूति गर्छ र हरेकबाट ज्ञान लिन्छ। प्रत्येक कर्मबाट उसले केही न केही सिकिरहेको हुन्छ। किन सिक्छ भने ऊ अत्यन्तै सजग छ, आफ्नो कर्मप्रति, यो क्षणप्रति सजग छ, यो क्षणमा घटेका घटनाहरूप्रति सजग छ र सबैको स्वाद लिन्छ। उसले राम्रो नराम्रो अब छनौट गर्दैन। यस्ता व्यक्तिहरू प्रत्येक नराम्रा घटनाहरूमा पनि स्वाद लिन्छ, त्यहाँ पनि रमाउँछ। यस्ता वर्तमानमा बस्ने व्यक्तिहरूलाई कहिल्यै दुःख दिन सकिन्न। एउटा अर्को वर्तमानमा भन्दाखेरि दुई प्रकारले बुझिन्छ ल। एउटा निरन्तर कर्म गर्दाखेरि वर्तमान क्षणमा बसेर कर्म गर्ने मैले भने।
अर्को वर्तमानमा बस्दाखेरि समष्टिलाई एकैपटक भोग्नु, तपाईँले समग्रलाई एकैपटक अनुभव गर्नुभयो, जे जे पनि जान्न सक्नुहुन्छ पाँचैवटा इन्द्रियले जान्ने कुरालाई एकैपटक जान्न थाल्नुभयो, तपाईँ पुरै केन्द्रमा आउनुभयो, आफ्नो बोधमा आउनुभयो। यो बेलामा तपाईँ समष्टिप्रति प्रेमल हुनुहुन्छ। सबैप्रति कहीँ तपाईँको कोही राम्रो नराम्रो हुँदै हुँदैन, सबैलाई तपाईँले कुनै पनि परिस्थिति तपाईँको लागि अनुकूल हुन्छ। तपाईँको जीवनमा प्रतिकूलता भन्ने नै हुँदैन। हरेक प्रतिकूलताभित्र पनि तपाईँले सुख खोज्नुहुन्छ र कुनै चिजलाई प्रतिकूल मान्न तयार हुनुहुन्न। वर्तमानमा बस्ने व्यक्ति प्रत्येक घटनाहरूलाई अनुकूल रूपमा लिन्छ र समष्टिप्रति प्रेमल रहन्छ। अब हामी यहाँ के बुझ्छौँ भने फेरि यहाँ बुझ्दाखेरि त हामीले हाम्रो त यही उल्टो पाल्टी नै हुन्छ।
गडबड हुन्छ।
समग्रप्रति प्रेम भन्दाखेरि हामी के ठान्छौँ भने समग्र भनेको सारा विश्व, ब्रह्माण्ड, तारा, नक्षत्र, गण के के छ सबै, ती सबैलाई
श्रीमती पनि अर्की पनि अर्की पनि सबै प्रति प्रेम भनेर सामान्यकरण सुविधा अनुसार त जे पनि गरिदिउँ नि,
जे पनि गर्न सकिन्छ नि, होइन? अब सबैप्रति प्रेम भन्दाखेरि जम्मैप्रति,
जो भेट्यो त्यही प्रति।
जो भेट्यो त्यही प्रति भनेर सबैलाई भन्दाखेरि भएभरको जति पनि मानिसहरू छन्, पशुपन्छी पृथ्वीमा जति छन् ती सबैप्रति प्रेम भन्ने बुझ्छौँ हामी। समष्टिप्रति प्रेम भन्दा त्यस्तो होइन। वर्तमानमा बस्नु भनेको के हो भने यतिखेर म यहाँ छु नि, यतिखेर यहाँ वरिपरि जे छ मैले आफूले अनुभव गर्न सक्ने कति छ, तीप्रति प्रेम भनेको हो। उनीहरूप्रति सद्भाव भनेको यतिखेर यहाँ जे छ। अब मैले यहाँ बसिराखेको छु, मेरो घरको मानिसहरू घरमा को को छन्, घर सम्झेर घरको मानिसतिर प्रेम गर्न थालेँ भने यो चाहिँ भूत हुन थाल्यो। यो चाहिँ या भूत या भविष्य यतापट्टि गयो, वर्तमानमा बसिएन, किनभने यहाँ छैन नि। वर्तमानमा बस्नु भनेको यतिखेर यहाँ जे छ त्यसमा बस्नु भनेको र यिनीहरूलाई समष्टिलाई प्रेम गर्नु भनेको यहाँ अहिले मेरो वरिपरि जे छ त्यसलाई प्रेम गर्नु, फड्को मारेर अन्त गएर टाढा गएर प्रेम गर्नु भन्न खोजे होइन। यहाँ यतिखेर जस्तो प्रकारको अनुभूति भइरहेको छ, यतिखेर हावा चलिरहेको छ, यतिखेर जस्तो दृश्य देखिरहेको छु, यतिखेर जस्तो प्रकारको स्पर्शको अनुभव गरिरहेको छु, या जस्तो प्रकारको गन्धको स्वादको अनुभव गरिरहेको छु, यतिखेर यो क्षणमा जे पनि भएको छ समष्टि सबैलाई प्रेम गर्नु चाहिँ समष्टिप्रतिको प्रेम हो। र यो समष्टिप्रतिको प्रेम वर्तमान क्षणबाट मात्रै उत्पन्न हुन्छ। वर्तमान क्षणमा बस्न नजानिकन कुनै व्यक्ति भक्त हुनै सक्दैन, कुनै व्यक्ति भक्तिमा जान नै सक्दैन, प्रेमपूर्ण रहनै सक्दैन। प्रेमल हुनको लागि पहिलो शर्त यतिखेर यो क्षणमा आउनुपर्छ, यो क्षणलाई भोग्नुपर्छ। मेरो मन तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई माया गर्नु छ, अनि म चाहिँ हिजो अस्तिको कुरालाई सोच्न थालेँ भने यहाँ अहिले हुन्छ र हुन्न नि।
कुनै न विगत छ न भविष्य छ, वर्तमान छ र जहिले पनि गहिरो ध्यानमा पुग्नका लागि विचारविहीनता आवश्यक पर्छ र त्यो नै त्यो वर्तमानले उपलब्ध गराउँछ होला।
अझ त्यति पनि नभनौँ, अझै गहिरोमा जाउँ हामी। वर्तमान क्षण भन्नाले भूतलाई भविष्यलाई नसम्झनु वर्तमान क्षण होइन। तपाईँले विगतलाई सम्झिँदा नि वर्तमानमा रहेर सम्झन सक्नुहुन्छ नि। यतिखेरको क्षणलाई याद गर्दा गर्दै हामीले भूत भविष्यको स्मृति गर्न सक्छौँ। तर यहाँ समस्या के हो भने नि, हामी भूतमा जानु भने चाहिँ के भने पुरै टुटेर जान्छौँ, वर्तमानबाट पुरै छुटेर हामी भूत भविष्यमा जान्छौँ, यो चाहिँ गलत भनेको। तर मेरो बोध मैले यहाँ भएको कुरा पनि थाहा पाउँदा पाउँदै यतिखेरको अनुभव गर्दा गर्दै हामीले भूत र भविष्यको पनि अनुभूति गर्न सक्छौँ। वर्तमानमा समग्र रूपमा जुन व्यक्ति वर्तमानमा बस्यो उसलाई त्रिकालदर्शी भनिन्छ। त्रिकालदर्शी भनेको के हो? हामी चाहिँ त्रिकालदर्शी भनेको चाहिँ ए धेरै कुरा पछिको ज्योतिषी जान्ने मान्छे, भविष्यको सबै जान्दो रहेछ त्रिकालदर्शी। त्रिकालदर्शीको अर्थ हो मेरो स्मृतिको पनि मलाई ज्ञान छ, भविष्यको भोलि के हुनेवाला छ त्यसको योजना बनाउने भोलिको पनि मेरो यतिखेर त्यसको पनि ज्ञान छ र वर्तमानको पनि ज्ञान छ। तिनवटा चिजको एकैपटक ज्ञान हुनुलाई त्रिकालदर्शी भनिन्छ। हामी त त्रिकालदर्शी भनेर चाहिँ के ठान्छौँ भने जुन व्यक्ति अत्यन्त भूतको कुरा भनौँ न, हजारौँ वर्ष अगाडिको कुरा पनि जसलाई थाहा छ र हजारौँ वर्ष पछाडि के हुनेवाला छ त्यसको पनि जानकारी छ र अहिले यतिखेर पृथ्वीमा यो ब्रह्माण्डमा के भएको छ त्यो पनि थाहा छ, त्यस्ता व्यक्तिलाई त्रिकालदर्शी भन्छौँ। यो हाम्रो गलत बुझाइ हो। त्रिकालदर्शीको अर्थ यति मात्रै हो, अहिले वर्तमानमा बसेर मलाई हिजोको कुरा पनि थाहा छ, हिजो के के घटना घटे त्यसको आधारमा मैले अब भोलिको योजना बनाउने काम पनि गरेको छु र वर्तमानको सुख भोग पनि गरेको छु। मसँग विचार चलिराखेको छ, यो विचार चलेको मजा पनि लिइराखेको छु, विचार चल्नुको भोगाई पनि भोगिराखेको छु, विचार पनि चलाइराखेको छु। यो तिनटै क्षण, भूत, भविष्य, वर्तमान, यतिखेर जुन मैले भोगिराखेको छु, तिनटै काललाई एकैपटक अनुभव गर्न सक्ने व्यक्तिलाई त्रिकालदर्शी भनिन्छ।
शब्दैले भन्छ नि त्रिकाल, तीनटा किसिमको काल, भूत, वर्तमान, भविष्य। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी त्रिकाल, भूत, वर्तमान, भविष्यकै विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी भूत, वर्तमान, भविष्य तीनवटै कालको भोगाईका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो कुनै श्रृङ्खलामा हामीले भनेका थियौँ एकाग्रता र समग्रता, यो झन्डै झन्डै भोगाई पनि त्यस्तै होला। त्यो भूत मात्रै हुनु भनेको एकाग्रता होला, भविष्यप्रति मात्रै ध्यान दिनु पनि एकाग्रता होला, तर वर्तमानबाटै ती दुइटैको तन्तु पनि जोडिएर जानु चाहिँ समग्रता होला।
भूतमा जानु चाहिँ नि, भूतलाई चाहिँ अनुभव गर्नु, त्यो पनि नकारात्मक स्थितिलाई अनुभव गर्नलाई हामीले मनको बाध्यात्मक अवस्था भन्यौँ। अनि वर्तमानमा रहेर पनि अरू भूत र भविष्यमा कहीँ गएर अल्झिनु, नकारात्मक घटनामा अल्झिनुलाई हामीले बाध्यात्मक अवस्था भन्यौँ। अब यो भूत भविष्य दुइटैमा हुन्छ होला। हिजो विगतमा पनि मैले कुनै नराम्रो घटना घटेको थियो, त्यसमा दुखी भएर बस्न सक्छु। अर्को भोलि पनि यस्तो नराम्रो घटना घट्ला भनेर चिन्ता गरेर बस्न पनि सक्छु। यो दुइटै नकारात्मक घटना चाहिँ नि हाम्रो मनको बाध्यात्मक अवस्था, त्यहाँ मन गइरहनु। अर्को चाहिँ के हुन्छ भने यो एकाग्र अवस्था भनेको चाहिँ अहिले यतिखेर वर्तमानमा कुनै एउटा घटनामा आफ्नो मनलाई लगेर स्थिर गराउनु चाहिँ एकाग्र अवस्था भयो। समग्र अवस्था भनेको पूर्ण रूपमा वर्तमानमा बस्नु, सबै कुरालाई एकैपटक जान्नु, भूत भविष्य वर्तमान सबैलाई एकैपटक भोग्नु, यो त्रिकालदर्शी, त्रिकाललाई नै तिनटै काललाई एकैपटक दर्शन गर्नु त्रिकालदर्शी। अहिले यतिखेर मैले तिनटै काललाई दर्शन गर्न सकेँ, हिजोको पनि याद छ, भोलिको पनि के हुन्छ त्यसको पनि मलाई याद छ, र अहिलेको पनि याद छ, कल्पना पनि छ, सपना पनि छ र वर्तमान पनि छ। यो त्रिकालदर्शी। यो स्थितिमा चाहिँ रहनु, यो बोधमा रहनु हो, यो क्षणमा रहनु हो, यसलाई ध्यान भनियो। यो एकाग्रता होइन। एकाग्रतामा एउटा विषय हुन्छ, समग्रतामा सबै विषय हुन्छ। यो समग्रतामा रहनु चाहिँ ध्यान हो, यही त्रिकालदर्शी हो। अब यसरी रहन हामीले सकियो भने हाम्रो जीवन अत्यन्तै सहज हुन्छ। हाम्रो जीवनबाट धेरै समस्याहरू हटेर जान्छन्।
अथवा ती जेलाई समस्या ठानिएका थिए ती समस्या होइनन् भन्ने लाग्छ।
समस्या यसो नि, समस्या भए पनि कस्तो हुन्छ भने समाधान हामीसँग धेरै हुन्छ कि। हेर्नुहोस्, यो रमाइलो घटना छ। समस्या एउटा हुन्छ, हेर्नुहोस् है, समाधान हजारौँ हुन्छ। ईश्वर कति दयालु होला भन्नुहोस् न। तपाईँको जीवनमा एउटा समस्या दियो, अब समाधान चाहिँ हजारौँ दियो। प्रकृतिले यस्तै गरेको छ। हामीले प्रकृतिको स्वभावलाई बुझौँ। हाम्रो जीवनमा जति पनि आउँछ एकैपटक धेरै समस्या आउँदैन, समस्या एउटा आउँछ, एउटा समस्याको लागि हजारौँ समाधान छ। तर व्यक्तिलाई के हुन्छ थाहा छ, एउटा समस्यालाई चाहिँ धेरै समस्या बनाउने र समाधान चाहिँ एउटै निकाल्ने अथवा समाधान निकाल्न नसक्ने स्थिति पनि मानिसको हुन्छ। यो किन हुन्छ भने भूत र भविष्यमा गएको कारणले हुन्छ, वर्तमानमा नबसेको कारणले हुन्छ। तपाईँ वर्तमानमा स्थिर रहनुहोस्, एउटा समस्याका हजारौँ समाधान अगाडि आउँछन्, जे गरे पनि समाधान हुन्छ। त्यसैले हामी समस्यासँग भाग्ने होइन, समस्यासँग डराउने होइन, वर्तमान क्षणमा बस्ने, ध्यानस्थ हुने बानी बसाउनुपर्छ। कुनै पनि ध्यानी व्यक्ति कहिल्यै समस्यामा फसेन। इतिहासलाई हेरौँ हामी, भगवान बुद्धलाई हेरौँ, भगवान कृष्णलाई हेरौँ, भगवान शिवलाई हेरौँ, यी व्यक्तिहरू ठुलो समस्यामा परेर यो बेलामा चाहिँ भयङ्कर चिन्तामा डुबे, तनावमा गएका थिए भन्ने इतिहासै आउँदैन। जस्तो सुकै घटना घटोस्, यी व्यक्ति प्रफुल्ल छन्। कुनै पनि घटनामा आफूलाई
कालकुट विष खाँदा होस् कि अथवा
अङ्गुलीमालको अगाडि जाँदा होस्, भगवान बुद्ध अङ्गुलीमालको अगाडि जाँदाखेरि अरू मान्छे भए डराएर भाग्थे होला नि, मार्नै आएको थियो, तर भगवान बुद्ध डराउनु भएन। त्यस कारणले कुनै पनि व्यक्ति जसले वर्तमानमा बस्न सिक्यो त्यो व्यक्तिको अगाडि समस्या समस्या रहन्न, समाधान मात्रै रहन्छ। समस्या आउनुभन्दै समस्या आउन पाएको छैन, उसको अगाडि असङ्ख्य समाधानहरू जन्मिसकेका हुन्छन्।
जस्तो यो ध्यानको चरणमा चाहिँ हामीले भन्दा त्यो विषय सजिलो होला साधना गर्दा, वर्तमानमा रहने अथवा पुरानो कुरा पनि नसम्झिने, भविष्यको पनि कल्पना नगर्ने, ध्यानस्थ हुँदा। तर दैनन्दिनको व्यवहारमा त्यो कति सहज हुन्छ? दैनन्दिनको हामीले गर्ने सबै क्रियाकलापहरूमा, हुन त अहिले प्रश्न पनि मैले वर्तमानमा बसेर गरिरहेको छु, त्यसैले तपाईँको उत्तरअनुसार प्रति प्रश्न सहजता हो, नत्र भने म अब के प्रश्न सोधौँ भनेर मैले भविष्यमा सोच्न थालियो भने त तपाईँको उत्तर पनि थाहा हुँदैन, गोलमाल हुन्छ भने जस्तै हामीले गर्ने क्रियाकलापमा त्यो व्यवहारिक कसरी बनाउने?
अब यही त छ समस्या बाबा, जे चिज व्यवहारमा आउँदैन नि त्यो काम गर्ने किन? म त भन्छु किन गर्ने? जुन काम, जुन कार्य अथवा जुन कुरा सिक्छौँ हामीले मेरो दैनिकी दिनचर्यामा आउँदैन र मेरो दिनचर्यालाई सहज राम्रो बनाउँदैन भने त्यस्तो कार्य सिकेर केही अर्थ छैन। न त्यस्तो ध्यान सिकेर अर्थ छ, न त्यस्तो धर्म सिकेर अर्थ छ। प्रत्येक ध्यानले, प्रत्येक धर्मले, अध्यात्मले जीवनलाई सहज बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सुख दिनुपर्छ। होइन भने मतलब छैन त्यो। त्यस्ता धर्म नसिके पनि हुन्छ, त्यस्तो ज्ञान नभए पनि हुन्छ। हामी त यस्तो ज्ञान सिकिराखेका छौँ जुन ज्ञान प्रयोगमै आउँदैन। कथा सुन्न जान्छौँ, सुनुन्जेल रमाइलो, सिनेमा हेरे जस्तो मनोरञ्जन भयो, घरमा आयो प्रयोग गर्नु पर्दैन, केही पनि लागू गर्नै पर्दैन। त्यस्तो जीवनमा लागू नहुने ज्ञान सिक्नुभन्दा नसिकेकै ठिक। यो वर्तमानमा बस्ने जुन कला हो, ध्यानको कला हो, यो जीवनका प्रत्येक पाइलामा लागू हुन्छ। पाइला पाइलामा अनुभव हुन्छ र पाइला पाइलालाई यसले सहज बनाउँछ, सजिलो बनाउँछ। हामीले जे पनि गरिराखेका छौँ काम, आफ्नो काममा बढोत्तरी गराउँछ, राम्रोसँग काम गर्न सक्छौँ, हाम्रो सम्बन्धमा माधुर्यता ल्याउँछ। हिजोसम्म जो जो व्यक्तिहरूसँग कटुता थियो, परिवारमा बेमेल थियो, अब मेल हुन थाल्छ। सबै कटुताहरू प्रेममा रूपान्तरित हुन थाल्छ। जहाँ सम्बन्ध राम्रो हुन्छ, सम्बन्ध नै सम्पत्ति हो। सम्बन्ध राम्रो भइसकेपछि त चौतर्फी समृद्धि सुरु हुन्छ। र ध्यानले, वर्तमानमा बस्ने कलाले, त्रिकाललाई एकैपटक अनुभूति गर्ने कलाले हामीलाई, हाम्रो सम्बन्धलाई अत्यन्तै सहज सरल बनाउँछ र सम्बन्धमा मिठास लिएर आउँछ र हाम्रो चौतर्फी समृद्धि सुरु हुन्छ। हामीले गर्ने प्रत्येक कार्यमा कुशलता आउँछ। योगः कर्मसु कौशलम, योगमा कुशलता नै, कर्ममा कुशलता नै योग हो। र यो ध्यानले, वर्तमानमा बस्ने कलाले मात्रै योग गराउँछ, यानि कि कर्ममा कुशलता लिएर आउँछ। होइन भने कुशल कर्म गर्न सकिन्न। किन सकिन्न भने तपाईँ भूत र भविष्यमा गएर कसरी तपाईँको कर्म कुशल हुन्छ? मन चाहिँ हिजो या भोलिमा दौडिराखेको छ, अनि यहाँ वर्तमानमा गरेको कर्म कहीँ ठिक हुन्छ र? बिग्रिहाल्छ नि। वर्तमानमा कर्म गर्नको लागि हाम्रो चित्त वर्तमान क्षणमा हुनुपर्छ। जे गर्यो त्यसमा मन लाग्नुपर्छ र यो मन लाग्ने कला ध्यान हो। ध्यानबाट मात्रै हामी वर्तमान क्षणमा आउन सक्छौँ र वर्तमान क्षणमा रहेर गरिएका कुनै पनि कर्महरू सफल हुन्छन्, शुभ हुन्छन्, आनन्ददायी हुन्छन् र सर्वहिताय हुन्छन्।
तर धेरै मान्छेले के भन्छन् भने यो तत्त्वबोध वर्तमानमा जिउने भन्ने कुरा यति बेला अथवा जहिले अनुभूत भए पनि वर्तमान भनेको चाहिँ त्यो भूतका प्वालहरू टाल्दा टाल्दै सकिन्छ, कसरी वर्तमानमा जिउनु?
भूतका प्वाल टाल्दा टाल्दै सकिन्छ, बिल्कुल
किनभने त्यस्तो प्वाल पारे हुन्छ नि भने त्यो बिम्बमा भने ती गल्तीहरू सच्याउँदा सच्याउँदै वर्तमानको भोगाइ नै हुँदैन।
हुन्छ, बिल्कुल। हामी गल्ती गर्छौँ अनि गल्ती सच्याउनमै हाम्रो समय गएको हुन्छ। यो सोच ठिक हो। त्यही भएर मैले भने त्रिकालदर्शी, तिनटै काललाई जब तपाईँ एकै ठाउँमा ल्याउनुहुन्छ, एउटै अनुभूतिमा लिएर आउनुहुन्छ, त्यसपछिबाट तपाईँका कुनै पुवालै रहन्न, किनभने फरकै रहेन।
होइन, आजका दिनमा त त्यो प्वाल देखियो नि, हिजो गरेको गल्ती त सच्याउनु पर्यो, हिजो कैयौँ ऋण गरेको छ त्यो ऋण त तिर्नु पर्यो, हिजो कैयौँ सम्बन्ध बिगारेको छ मान्छेसँग ती सम्बन्ध बनाउनु पर्यो, हिजो कामै नगर्ने बनाएको छ आफूलाई त्यो पनि बनाउनु पर्यो, हिजो केही सिपै सिकेको छैन त्यो पनि जागृत गर्नु पर्यो भनेको यी यस्ता कैयौँ उदाहरणहरू हुन्छन् नि।
हो, हिजो हामीले गरेका कर्महरूको फल अहिले भोगिराखेका हुन्छौँ नि हामी। त्यसकारण त्यसले चाहिँ हामीलाई सताइराखेको छ। यहाँले भन्नुभयो ठिक हो, कहीँ तपाईँले हिजो कहीँबाट ऋण लिनुभयो, अब तिर्न सकेका छैन,
वर्तमानमा रमाउनु भनेर आनन्द गरेर त भएन।
वर्तमानमा कसरी रमाउनु र त्यसले पिरोल छ, तिर्न बाँकी छ। होइन, यो बेलामा पनि यदि तपाईँले वर्तमानमा बस्न सिक्नुभयो भने अब यो ऋण कसरी तिर्ने यसका उपायहरू निस्किन सक्छन्। यसको उपाय तपाईँले चिन्ता गरेर आउँदैन, यसको उपायको लागि चिन्तन गर्नुपर्छ। वर्तमानमा रहेर भविष्यको चिन्तन गर्न सक्यौँ हामीले भने, अब यसलाई यो गर्छु यो गर्छु एउटा योजना बनाउन सक्यौँ भने जीवन सहज हुन्छ। हामीले त्यसको उपाय खोज्छौँ। हेर्नुहोस्, कुनै पनि समस्याको समाधान छ, समाधान नभएको समस्या समस्या हुँदै हुँदैन। कुनै समस्या त्यस्तो जन्मिँदैन दुनियाँमा जसको समाधान नहोस्। त्यसकारण तपाईँको समस्याको पनि समाधान छ, मात्रै हामीले चिन्तन नगरेर हो। चिन्तन गर्नको लागि वर्तमानमा बस्नुपर्छ। वर्तमानमा नबसिकन चिन्तन हुँदैन। तपाईँको समस्या एउटा, समस्या त एउटा मात्रै हो, ऋण लिनुभएको छ तिर्नुपर्छ, समस्या त्यति हो। तर त्यो ऋण तिर्ने उपाय जुन छन् नि, त्यसको समाधान जुन छ, ती हजारौँ समस्या समाधान हुन सक्छन्। मात्रै वर्तमानमा रहेर त्यसको विषयमा चिन्तन गर्नु आवश्यक छ। वर्तमानमा रहेर ध्यानस्थ भएर त्यो विषयमा आफ्नो सबै थाहा पाउने क्षमता, आफ्नो सोच्ने क्षमता, आफ्नो विचार गर्ने पुरै क्षमतालाई लगानी गर्न जरुरी छ। त्यो सबै क्षमता लगानी गर्नको लागि ध्यानको कला सिक्नुपर्छ, आफ्नो चित्तलाई एकाग्र गर्ने कला सिक्नुपर्छ, अनि मात्रै उपाय निस्किन्छन्। त्यही भएर समस्या अनेक, समस्या अनेक, समाधान एक भन्छु म। जतिसुकै प्रकारको समस्या भए पनि एउटै समस्या हो, चित्तको एकाग्रता, ध्यानस्थ अवस्था, यो नै समाधान हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो जति डोरी बाटे पनि अन्तिममा एउटा गाँठो पार्ने भने जस्तो, जति पन्तुरो भए पनि झोलीमा भर्ने त यही ध्यान, योग अथवा जोड्ने कुरा नै हुन्। त्यस पछाडि नै समाधानको मार्ग प्रशस्त हुन सक्छ भन्ने सन्दर्भका श्रृङ्खलाहरूको पछिल्लो पटाक्षेप पनि हामीले भूत, वर्तमान, भविष्य भन्ने शीर्षकमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।